खाना पकाउने ग्यासको सहज आपूर्तिका लागि एक साता लाग्ने भएको छ। नेपाल आयल निगमले एक साताभित्र ग्यासको सहज आपूर्ति हुने जनाएको हो। सिलिन्डरहरू फरक फरक ब्रान्डका भएकाले साटासाट र व्यवस्थापनमा समेत समस्या परेको निगमले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समिति बैठकमा अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताउनु भएको हो। त्यस क्रममा उहाँले सिंहदरबार बाहिर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आउटलेट साउन 28 गतेदेखि सञ्चालनमा आउन लागेकाले त्यहाँ उपलब्ध खाद्य वस्तुहरूको प्रयोग गर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
को लागि गुगल फर्म प्रयोग गरी उद्योगबाट गरिएका सिलिन्डर बिक्री डिपो र विक्रेतालाई वितरण भएको स्थान खुल्ने विवरण सङ्कलन गरी मन्त्रालयको वेबसाइटमा समेत राख्न प्रारम्भ भएको छ। माननीय सभापतिज्यू तथा सबै माननीय सदस्यहरूलाई सिंहदरबार स्थित हालको गृह मन्त्रालयको पूर्वी कुनामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आउटलेट भोलि साउन 28 गतेबाट सञ्चालन हुने अवगत गराउँदछु। सबै मान्यज्यूहरूलाई मैले यसै समिति मार्फत त्यहाँ उपलब्ध रैथाने खाद्य वस्तुहरूको प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु।
बैठकमा नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्र ग्यासको सहज आपूर्ति हुने दावी गर्नुभयो। उहाँले सिलिन्डरहरू फरक फरक ब्रान्डका भएकाले साटासाट तथा व्यवस्थापनमा समस्या परेको हुँदा दीर्घकालीन समाधानका लागि ब्रान्ड तथा कम्पनीहरू मर्जरमा जानुपर्ने धारणा समेत राख्नुभयो।
आजको मितिसम्म हामीसँग एलपिजीको 58वटा ब्रान्डबाट कारोबार भइरहेछ, जुन कि आफैमा पनि यो इन्डिया जस्तो त्यत्रो ठुलो देशमा जम्मा 3वटा ब्रान्डबाट भइरहेछ, इन्डियन आयल, भारत पेट्रोलियम र एचपी। हामी शाखा शाखामा गएर पनि नाम छुट्यायौँ। अब यसको चाहिँ लङ टर्म सल्युसन प्लानमा राखेका छौँ, कसरी हुन्छ यसलाई मर्जर गराएर, जस्तै ब्याङ्कहरू पनि 32वटाबाट आयो, जुन हामी समस्या आएपछि यसलाई मर्जरमा नगइकन यो क्वेसन आउँछ कुन सिलिन्डर कसको सामान छ, तर सिलिन्डरको कारणले पनि हामी केही अप्ठ्यारोमा परिरहेको छौँ। यसलाई कसरी हुन्छ एकअर्काको सिलिन्डर साट्ने र सहज हुने गरी त्योको लागि यो ब्रान्च पनि मर्ज गर्नै पर्छ।
सामान्यतया महिनामा 32 देखि 33 लाख सिलिन्डर खपत हुने गरेकोमा यसपटक 26 गतेसम्म नै 34 लाख सिलिन्डर आयात गरी बजारमा पठाइसकिएको निगमको दावी छ। बैठकमा समिति सदस्यहरूले वितरण प्रणाली कमजोर हुँदा ग्यासको अभाव देखिएको भन्दै समाधानका लागि तत्परता देखाउन सुझाव दिएका थिए।